Hello everyone, this is question from chapter 2 of class 12 market and revenue curves. How can you recognize either this is from perfect competition market or monopoly or imperfect competition market? By looking the table we can consider. हामीले यो क्वेसनमा चाहिँ कसरी चिन्ने, त्यो टेबल हेरेर कसरी पहिचान्ने कि यो चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट हो कि मोनोपोली अथवा इम्पर्फेक्ट कम्पिटिसन मार्केटको अथवा यो चाहिँ पर्फेक्ट। त यसमा चाहिँ पर्फेक्ट र इम्पर्फेक्ट अथवा मोनोपोली सब रिकग्नाइज गर्नलाई सबभन्दा पहिला हामीले प्राइस हेर्नुपर्छ। If the price are same for all output quantity, price सबै क्वान्टिटीमा प्राइस सेम आइरहेछ भने त्यो पर्फेक्ट कम्पिटिसन हो। किनभने पर्फेक्ट कम्पिटिसनमा एउटा फर्मले चाहिँ प्राइसलाई चेन्ज गर्न पाउँदैन। इन्डस्ट्रीले जुन प्राइस डिटरमाइन गरेको हुन्छ त्यही प्राइसमा फर्मले सेल गर्नुपर्छ। र यो इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्छ, एउटा फर्मले प्राइसलाई चेन्ज गर्न पाउँछ, ठिक छ। त हामी यो प्राइस हेर्नुपर्छ। यदि प्राइस चाहिँ सेम रहेछ भने पर्फेक्ट कम्पिटिसन भयो, प्राइस चाहिँ सेम छ भने पर्फेक्ट कम्पिटिसन मार्केट हो यो। अनि प्राइस चाहिँ डिफ्रेन्ट छ भने डिक्रिजिङ चेन्ज भइरहेछ प्राइस भने यो चाहिँ इम्पर्फेक्ट कम्पिटिसन मार्केट सो गरेको हुन्छ, अथवा यसलाई हामी मोनोपोली पनि भन्छौँ। अब यो टेबल कसरी पुरा गर्ने, त टेबलमा चाहिँ आउटपुट क्वान्टिटी दिएको हुन्छ, प्राइस दिएको छ। प्राइस अब टिआर निकाल्नको लागि टिआर is equal to यो आउटपुट क्वान्टिटी र प्राइसको मल्टिप्लाई गर्दै जाने, हाम्रो टिआर आउँदै जान्छ। हाम्रो पर्फेक्ट कम्पिटिसनमा टिआर चाहिँ बढ्दै गएको हुन्छ, बढ्दै गएको हुन्छ। अनि यहाँ एआर कसरी निकाल्ने, त एउटा सबभन्दा इजी तरिका पर्फेक्ट कम्पिटिसनमा हाम्रो पी जति हुन्छ त्यही सबै चाहिँ एआर र एमआरमा लेखिदिने, किनभने यसमा चाहिँ P is equal to AR is equal to MR पनि हुन्छ। यदि हामी यो म्याथ जुन फार्मुला युज गर्छौँ भने भ्यालु त्यही नै आउँछ। जस्तो यहाँ TR is equal to P into Q गरेर निकाल्यौँ हामीले, त AR is equal to TR by Q हुन्छ। टिआर बाईले यो पी र क्यूलाई मल्टिप्लाई गर्दा यति आएछ। अब यसैलाई चाहिँ फेरि पीले डिभाइड गर्दा क्यूले डिभाइड गर्दा हाम्रो पी सबै आइहाल्छ। त्यस्तै चाहिँ यो चेन्जिङ गर्दा यो एमआरको टोटल चेन्ज कति छ, ग्याप 20 20 र यहाँ 1 को यो ग्यापले डिभाइड गर्दा आउने भ्यालु यहाँ हुन्छ। यसको ग्याप सबैको 20 20 नै छ, यहाँ 1 हुन्छ, 20को ग्यापलाई 1ले डिभाइड गर्दा 20 नै आउँछ। यसको मतलब पर्फेक्ट कम्पिटिसन मार्केटमा हाम्रो P is equal to AR MR। यदि हामी कर्भ बनाउने हो भने यसमा चाहिँ यसरी कर्भ बन्छ। यो जुन चाहिँ प्राइसको कर्भ हुन्छ पी, यसलाई हामी P is equal to AR पनि भन्छौँ, एमआर पनि भन्छौँ, ठिक छ। यो स्लाइटली सिधा हुन्छ, इक्वल हुन्छ, एउटै लाइनले सबैले सो गरिदिएको हुन्छ। त्यस्तै चाहिँ अब इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ टिआर बढ्दै जान्छ र केही समयपछि घट्छ फेरि यो, र एआर र एमआर इक्वल चाहिँ हुँदैन, अलग अलग हुन्छ। हामी हेरौँ 10 into 10, 2 9 18, 24 and 28 and 30 and 30 7 4 20। यसरी चाहिँ 8 युनिट राखिदिने हो भने यो अझै 24, यसको मतलब यो घटिरहेछ, यहाँसम्म बढ्यो त्यसपछि घट्यो। यदि चाहिँ हामी यसको कर्भ हेर्छौँ भने टोटल कर्भ, यसमा चाहिँ टोटल कर्भ के हुन्छ, स्लाइटली माथि गएको हुन्छ, यसरी माथि गएको हुन्छ। तर यसमा चाहिँ टोटल कर्भ चाहिँ टोटल रेभेन्यू कर्भ जुन हुन्छ यसरी माथि गएर डाउन भएको हुन्छ। पर्फेक्ट कम्पिटिसनमा चाहिँ स्लाइटली सिधा जान्छ, घट्दैन, किनभने यहाँ टोटल रेभेन्यू घटिरहेको छैन। तर इम्पर्फेक्ट कम्पिटिसनमा केही समयसम्म माथि गएर फेरि डाउन हुन्छ। यसमा टिआर यसरी हुन्छ, यसमा टिआर यसरी सिधा माथि गएको हुन्छ। अनि यो हामी टिआर निकालिसक्यो, अब एआर कसरी निकाल्ने, त एआर is equal to यहाँ टिआरलाई क्यूले डिभाइड गर्ने, टिआरलाई क्यूले डिभाइड गर्दाखेरि कति आइरहेछ त हाम्रो पी नै आउँछ यहाँ जति छ 10 9 8 7 6 5 4 3, किनभने एआर भनेको average revenue per unit, त पर युनिट रेभेन्यू भन्नाले प्राइस नै हो। यो प्राइस पनि एउटा युनिटको दिएको हुन्छ र यो एभरेज रेभेन्यू पनि एउटा युनिट नै देखायो। त्यही भएर यसमा चाहिँ एआर मोनोपोली अथवा इम्पर्फेक्टमा एआर र प्राइस इक्वल हुन्छ, बट पर्फेक्ट कम्पिटिसनमा चाहिँ एआर प्राइस साथसाथै एमआर पनि इक्वल हुन्छ। अब यसमा चाहिँ हामी एमआर हेर्छौँ, एमआर डिफ्रेन्ट आउँछ, किनभने एमआर भनेको अब फर्स्टको त्यही नै भयो। सेकेन्डमा एमआर यहाँ 18 माइनस 10 गरिदिने हो, यहाँ आइहाल्छ, किनभने यो डिभाइड 1, यहाँ डिफ्रेन्स 1 छ, 1ले डिभाइड गर्दा त्यही नै आउँछ त्यहाँ डिफ्रेन्स। यदि चाहिँ क्वान्टिटी यहाँ हेर्ने क्वान्टिटी 1 1को ग्याप छ भने यही चेन्जिङलाई लेख्दै जाने भइहाल्छ, किनभने यो चेन्ज इन क्वान्टिटी 1 आउँछ त 1ले जति डिभाइड गर्छु माथि जति हुन्छ त्यति नै आउँछ। अनि यहाँ फेरि 8 भयो, अनि 24 माइनस 10 गर्दा कति आउँछ 4 2 6, अनि यहाँ फेरि 4, यहाँ 2 0, फेरि माइनस 2, फेरि माइनस 2। यसरी चाहिँ यसमा एमआर चाहिँ घट्दै गएको हुन्छ र एमआर त माइनस हुन्छ, तर एआर र टिआर कहिले पनि माइनस हुँदैन। हाम्रो मोनोपोलीमा यसरी यसको निकाल्ने भने यो यसरी जान्छ, एआर यहीँसम्म रहन्छ र एमआर चाहिँ माइनसमा जान्छ। तर एआर कहिले पनि हामी यो कर्भ हेर्ने हो भने एमआर माइनसमा जान्छ, तर एमआर माइनसमा जान्छ, यो प्लस 0.0 भयो यहाँ, तर यो माइनसमा जान्छ, हामी यहाँ हेर्छौँ माइनसमा छ, तर एआर कहिले पनि माइनस हुँदैन, यहाँ टच पनि हुँदैन। भनेको यसमा मोनोपोली अथवा इम्पर्फेक्ट कम्पिटिसनमा टिआर र एआर पोजिटिभ नै रहन्छ, एमआर नेगेटिभ पनि हुनसक्छ। तर पर्फेक्ट कम्पिटिसनमा हामी हेर्छौँ भने एआर, एमआर, पिटिआर सबै चाहिँ पोजिटिभ नै रहन्छ, नेगेटिभ हुँदैन। यसरी चाहिँ हामी टेबल कम्प्लिट गर्ने। इक्जाममा यस्तै खाले क्वेसन आउन सक्छ, मजासित बुझ।